भाइले हेरेको तरुनी त राम्रो रहेछ त।
राम्रै छ।
ब्युटी नि यार।
ब्युटी।
यताको भन्दा पनि खतरा राम्रो राम्रो छैन जडी छैन मस्किने। त्यहाँ एउटाले हग्दै पनि रहेछ।
दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज यस्तो स्कलरसिप भिडियो लिएर आउँदैछु। संसारले थर्काउँदा पनि नडर्ने त्यो हो, तपाईँहरूलाई चकित लाग्न सक्छ। त्यो नाम भनिहाल्छु, उत्तर कोरिया किम जोङ भएको राष्ट्र, त्यो ठाउँको चाहिँ आज भ्लग लिएर आउँदैछु। म चाहिँ दक्षिण कोरियाको अहिले यो ठाउँमा यात्रा गरिरहेको छु। मसँगै रहनुहोला र कस्तो लाग्छ भिडियो प्रतिक्रिया राख्न नभुल्नुहोला गाइजहरू।
हामी चाहिँ यहाँनिर कागजपत्र बुझाएर जानुपर्ने रहेछ। हेर्यो भने त हेलमेट मात्रै राख्छ त। ल भाइ, हामी छिरिसक्यौँ। ल अब चाहिँ चेक पोस्टबाट सबै भइसक्यो।
सेफ छौँ हामी, एकदम सेफ।
수영에서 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 북한.
पौडेर जाने, समुद्रमा त पौडेर जानु नजिकै छ।
가까워 가까워. 이로는 지뢰밭, 지뢰, 지뢰. 가다 꽉 밟으면 팡 터지는 지뢰. 여기 다 지뢰밭이야, 지뢰밭.
हामी आइपुग्यौँ। त्यहाँबाट हेर्ने विशेष चाहिँ त्यो माथि डाँडाहरू।
हामी सँगै जाउँला, जान्छ कि
ने हामी आइसक्यो फाइनल्ली।
한 시간 내려오면 나가야 돼. 한 시간 있다 나가야 돼. 안 그러면 군부대도 전화가. 그러니까 40분 정도 있다 내려와. 예? 한 시간 내려 안 나가면은 군인애들 전화 와.
लाग्यो हामी यहाँबाट।
लाग्यो लाग्यो, आइपुग्यो है।
अब नयाँ विषय लिएर त्यो भनेर भन्न मिल्दैन।
यहाँ त हिँडेर जानु बन्द रहेछ।
गाडी आउन पाउँदैन।
हामी नै पहिलो हो क्या?
हामी पहिलो आजको त यसमा। त्यहाँ त तिनीहरू त शिक्षा लिएर बसेको छ त अरूले त।
ल स्काई पुल पनि रहेछ यहाँनिर। जाँदैछौँ है उत्तर कोरियाको यो अवलोकनतिर।
यो अब यो एकदम पछि के यो छारी छ नि, यो छारी पुल के, यो समुद्र हेर्नलाई मजा रहेछ पछि।
ल समुद्र यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको। अनि यो त हाम्रोतिरको ऊ पनि छ त दाइ, मन्दिरहरू। एक तले, 2 3 4 5 6 7 8 9 तले,
के बुद्ध त्यहाँ अगाडि बसेकोमा उमा, अनि यो त बुद्धको उको प्रतीक हो।
9 तले। यहाँ सबैलाई सम्मान गरेको पाइयो। ल यो चाहिँ के हो, प्लेन कि हेलिकप्टर? हेलिकप्टर त होइन।
अनि यो चाहिँ लडाइँको लागि पऱ्यो।
अब यहाँबाट हेर्ने हो अनि उत्तर कोरिया र दक्षिण कोरिया।
ल प्लेन यहाँनिर रहेछ। कति कति नम्बर भन्ने कुरा चाहिँ यो क्षेत्रमा विशेष पहिले यो लडाइँको बेलामा प्रयोग भएको थिएछ। ल ट्याङ्कर दाइ हो, यहाँको देखिन्छ नि हामी पिक्चरमा, विशेष यही हो पिक्चरमा देखेको चाहिँ विशेष यही नै हो साथीहरू। यस्तो छ। अब यहाँ कहाँ छ?
माथि चढ्न पाउँदैन र, बन्द छ त।
परबाट हो कि?
अहिले उत्तर र दक्षिण कोरियाको सिमानामा, यो चाहिँ पूर्वी इलाकाको समुद्र किनारा सहितको सिमानामा छौँ। अब हामी उत्तर कोरिया हेर्नको लागि आतुर छौँ। अब हामी यो टावरमाथि चढ्नको लागि प्रयत्न गर्दैछौँ। ल अब यहाँभित्र
रक्सी सक्सी पनि रहेछ भित्र। ओहो, घरहरू रहेछ,
हामीले यहाँ एकदमै दूरबिनबाट
घरहरू रहेछ है, खतरा बार लागेको रहेछ, विकास खतरा भएको रहेछ।
अनि अहिले डिएमजी
म समुद्रतिर आइसकेँ।
यो समुद्र अनि
त्यो उमा
यो साइड उत्तर कोरिया
समुद्रमा चाहिँ केही देखिएन साथीहरू, समुद्रमा केही देखिएन त।
अनि यो
म समुद्रको बार हेर्दैछु साथी। ए पर रहेछ, यो पहेँलो लागिरहेछ एकदम।
यहाँ माथि
यो खोला के अरे समुद्रको किनारमा चाहिँ टेन्टहरू रहेछ पुरा, बारेको त खतरा वाल लागेको रहेछ यार।
इन्जोय गरिरहनु
एउटा के पो अरे खोर्किली पनि रहेछ। आमामा, यो बाटो चाहिँ खतरा रहेछ है यो भित्र। यहाँ टावरहरू, ट्रेनिङ सेन्टरहरू खतरा रहेछ। ए पुलिसको त्यो के अरे आर्मीहरूको चाहिँ त्यो ड्युटी गर्ने सेन्टर खतरा।
पङ्गामले
अनि अर्को के छ? ए यता तल घर रहेछ नि त नि। यहाँ तल यो ए आमामामा, कस्तो बम पनि यतै तन्काएर राखेको छ क्या,
यता अझै देखिएकै छ कि बाटो छ कि होइन? ऊ त्यो ठुलो रहेछ त। ओइ ऊ त्यो ठुलो रहेछ त, हेर्न जानु ऊ त्यो पर पैसा त्यसलाई बढी लान्छ।
बम पनि यतै तन्काएर राखेको छ क्या।
यहाँ फोटो राम्रो देखिँदो रहेछ।
ओ
कस्तो फिल भइरहेछ भन्नु?
बाटोमा पुरा लामो लामो मिसाइलहरू तन्काइराखेको छ यार।
नामको विषय
यो साथी हो डेन्जर रहेछ है, त्यत्तिकै यहाँनिर परीक्षण गरेको होइन रहेछ यार। ल बल्ल अवलोकन गर्न पाइयो होइन। नेपाली यहाँ 50 रुपियाँ मैले चाहिँ हालेर आउँदैछ।
अझै आएकै छ,
म अलिकति खोइ
अझै 2 मिनट आउँछ कि होइन? यही छ, अब 10 सेकेन्ड छ तपाईँको।
त्यो के भन्छ खोला के अरे समुद्र किनारमा चाहिँ खतरा खतरा त्यो उहरू रहेछ वाल दुई पक्षकै, यता र उता।
के हो दिनुहोस्।
ल अरू कुरो त केही देखिनँ यहाँनिर खासै त्यस्तो त छैन। ल बन्द भयो, ल सक्यो एकदम।
अन्तिम जोन कुन अरे? सिमाना
यो पहिलो सीमा हो कि सुरुको हाम्रो 10 गजा भन्छ नि, सुरुको बिचको अनि उताको।
उताको चाहिँ कुन हो?
10 गजाभित्र ऊ माथिको छ नि, त्यो छ नि, काटेको छ नि, त्यो यस्तो बाटो झरेछ
तर यो उत्तरै हो नि।
यो यता उत्तर भयो,
ओ यो बारीमाथि त उत्तर, यता चाहिँ
यता उता उता यता उता
सबैजनाले यहाँ हेरिरहेछ, उत्तर कोरियाको अवलोकन गरिराख्नु भएको छ सबैजना।
पहाडमा त छैन रहेछ क्या।
सबै उयो रहेछ समुद्रहरू।
यहाँनिर उसको भए कति हिँड्थ्यो होला नि यो के सिपहरू के सिमाना नभए जहाजहरू कति हिँड्थ्यो होला, खाली छ।
हाम्रो दाइहरू अवलोकन गर्दै हुनुहुन्छ।
अनि यहाँ हामी अघि तल थियौँ नि, ऊ पौडी खेल्न गएको थियौँ नि बिचमा, यहाँ कति मान्छे हुन्थ्यो होला है यहाँ। त्यहाँ त राम्रो सिस्टम
यहाँ माथि खानेकुराहरू सबै रहेछ व्यवस्था। यो जिएम गेटबाट जी हो कि जे हो?
डिएमजेड।
ए डिएमजेड, डिएमजेड रहेछ। ल सबैजना ए यहाँनिर रहेछ डिएमजेड कोथल।
निकै घन्टा लाग्ला जस्तो लाग्यो नि। तिनमा कि कति घरिसकेको थियो, तिन भरे घरिसकेको थियो।
ए भनेपछि दह्रो एक्सर्साइज भएछ त नि। फोटोसोटो पनि यहाँ खिचेर लानु मिल्ने रहेछ भुटानबाट। 3 मिनटमा हुने रहेछ त।
3 मिनट त्यो फोटो प्रिन्ट गरेर दिइहाल्ने हो।
हाम्रो दाईहरू कता छन्? यहाँ त बन्द रहेछ अहिले।
मान्छेहरूले यो
कस्तो देखिने रहेछ?
यहाँबाट नजिक देखिँदो रहेछ हौ।
नजिक नदेखिने। तरुणीहरू छ कि छैन पर हेरौँ न।
पर उत्तर कोरियाको एकजना तरुनी देखेँ मैले।
पान भन्छ त्यहाँको।
हो, कस्तो लुगा लगाउँदो रहेछ? यताको जस्तै छ कि लुगा कस्तो छ नि?
सेतो टी सर्ट र कपाल छोडेको छ, सेतो टी सर्ट र अर्को रातो हाफ प्यान्ट लगाएको रहेछ।
म त रातो टी सर्ट लगाएको देख्दैछु त।
तपाईँ त्यहाँ बाहिरबाट हेर्दै बस्नुहुन्छ।
भाइले हेरेको तरुनी त राम्रो रहेछ त हौ।
राम्रै छ।
ब्युटी नि यार, यताको भन्दा पनि खतरा राम्री राम्री हुँदो रहेछ नि।
ब्युटी ब्युटी एन्ड क्युटी
ब्युटी क्युटी। आमामा समुद्रको म यो सिमामा चाहिँ हेर्नु भनेको देख्दिनँ त हौ। यो एकचोटि तरुनीलाई फेरि हेर्नुपर्ने। आमा मृग रहेछ त, बाघ पनि रहेछ यहाँ।
हो है,
हो आमामा आमा सेनाहरू त कम्ती छैन त हौ, लस्करै
सकेन।
1000 जनाको यो उमा रहेछ क्यारे। त्यो उमा दुई तलामा, यो तलामा यस्तो रहेछ यताको बनोट। लगानी त कत्रो छ है, एक झड्याङ भयो भने यसरी दिन्छ। आमामा यो क्यामेरा यतातिर भएर यसरी जाने तला पनि रहेछ माथि। ल यो क्षेत्रको यही नै हो। यो चाहिँ उत्तर कोरिया क्षेत्र पऱ्यो, यो समुद्र नै उत्तर कोरिया हो सबै। यो हामी जहाँनिर छौँ यो चाहिँ दक्षिण कोरिया। यहाँनिर बुद्धको रहेछ, के भन्छ शालिग, त्यहाँनिर रहेछ क्रिस्चियनहरूको त्यो चर्चको चिन्ह। भनेको यो उत्तर कोरिया नै हो, यो सबै सबै उत्तर कोरिया।
खै त
हामी हेरेर झरिसकेको यो माथि टपबाट हामी झरिसकेको। खतरा देखाउँछ है यो परस उमा त। ल हामी सक्यो, फोटो पनि सकियो, सबै सकियो। ल हामी फर्किँदैछौँ है साथीहरू।
सक्यौँ, अब हामी फर्किँदैछौँ।
हो जहाज उडाउनु मन थियो। ल हामी चाहिँ बुखानको अवलोकन गरेर फर्किँदैछौँ। आम्मामा उडो त साथी त खुसीले। साथीहरूको गाना
पुरा घामको टनटनीमा गीत जाँदैछ है।
लाइभ यता गएकै छ।
हामीलाई एक छाक रोटी नपायौँ लाग्ने
ड्राइभरले हामीलाई थर्काउँदैछ, बालिवा भन्दैछ। कसलाई गर्यो है?
यता।
ड्राइभरले कसलाई थर्काएको?
मजदुर एकता जय हो।
संसारभरका मजदुरहरू एक हौँ।
थोचेङ थोचेङ 61 61 भएको र उतापट्टिको हाम्रो रहेछ। ल
जिम्मा गर्ने
खोइ कता छ? ल
कता छ? यता आउनु। अँ जता
ल हामी चाहिँ चढ्दैछौँ। ओहो बिस्तारो
53,200 उठाएको छ बुढोले।
ए होइन, पुरै सकिन्न अझै।
हुन्छ, 4जना डिभाइडमा है।
एक लाख पनि नसकिने रहेछ,
60-70 जाने रहेछ।
तर ठिकै हो है।
ल हामी अन्ततगत्वा हामी आफ्नो गन्तव्य स्थानमा फेरि आइपुगेका छौँ।
हामी चाहिँ आइपुग्यौँ। ल उत्तर कोरियाको अवलोकन पछि हामी यहाँ फेरि यो बस्ने ठाउँमा आइसकेका छौँ। यो हो हामी बस्ने ठाउँ। अब यहाँ आज जाँदैछौँ। 25-25 भए पनि 100-100 भए पनि भइसक्यो। डिभाइड गर्नुहोस्।